मलाई त रसियाको टिम राम्रो, एकदम राम्रो, किनभने बाहिर वर्ल्ड क्लास प्लेयरहरू हुनुहुन्छ होइन, एकदम राम्रो लाग्यो मलाई त।
एकदम।
ओहो, अनएक्सपेक्टेड हुन्छ नि त एउटा तरिकाले राम्रो लाग्यो भन्नु। ड्रिम पनि थियो एकचोटि न एकचोटि नेपालको टिम जर्सी लाएर खेल्छु नै भन्ने थियो, सपना पुरा भयो जस्तो लाग्छ मलाई।
न
गेम चाहिँ कस्तो लाग्यो थोरै एक मिनटमा?
एकदम इन्ट्रेस्टिङ गेम हो। नेपालले उत्कृष्ट खेलेको।
एकदमै कभर हलभित्रै बसेर एकदम रमाइलो लिनुभएको थियो, इन्जोय लिनुभएको थियो होइन?
मलाई चाहिँ एकदम गेम मनपर्छ।
हजुरको फिल्ममा, पुरानो एउटा फिल्ममा पनि भलिबलको बारेमा थोरै थियो हो?
पुरानोमा मैले आफै प्लेयर थिएँ, नयाँ फिल्ममा चाहिँ मिरुनाले खेलेको छ।
ए हजुर,
आरतीजी, स्वागत छ यहाँलाई।
धन्यवाद दाई।
कस्तो भयो त यहाँहरूको सर्वप्रथम आजको गेम? यहाँहरूले सोचे अनुरूप भयो कि कस्तो भयो?
सोचे अनुरूप भन्दा पनि राम्रै भएको थियो होइन, तर जुन स्ट्राटेजी थियो हाम्रो त्यही अनुसार चाहिँ हल्का हुन सकेन, मिनिमम राम्रै भइरहेको थियो।
के छ अब उहाँहरू त एकदम अब सिनियर खेलाडी पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, उहाँहरूसँग आज यस्तो टक्कर होला सोच्नु भएको थियो यहाँले?
हामीले त अब खुलेरै खेलेर टक्करै होस्, टक्करै गरेर खेलौँ भन्ने नै थियो होइन।
हजुर।
हुँदाखेरि झन् खुसी भयौँ हामी, अझै अझै बढी हुन्छ कि जितिन्छ कि हुन्छ कि अझै भन्ने नै भएको थियो होइन। सोचे अनुरूप नै भइरहेको थियो भनौँ,
अब हिजोको भन्दा आजको गेम अलि सकारात्मक भयो, अलि परिवर्तन भयो, कसरी सम्भव भयो?
किनकि हामीले थाहा पायौँ कहाँ के कस्तो हुन्छ होइन, किनकि हामीले हिजो देख्यौँ नि त कसरी खेल्नुहुन्छ, के खेल्नुहुन्छ, कुन जोनमा कसरी हान्नुहुन्छ, त्यही अनुसार हामी पनि प्रिपेयर भएर अनि त्यही अनुसार नै हामी पनि स्ट्राटेजी बनाएर खेल्यौँ हामी पनि, त्यही भएर राम्रो भयो आज हिजोभन्दा।
हजुर। के छ अब विदेशीहरूसँग अब उहाँको हाइटहरू देख्दा कतै नर्भस भए जस्तो लाग्यो हामीलाई, के लाग्छ यहाँलाई?
नर्भस त त्यस्तो हाइट एडभान्टेज छ उनीहरूको थाहा छ, तर हाम्रोमा पनि अब केही छैन, डिफेन्स गरेर हुन्छ, हामीमा त्यस्तो नर्भसनेस चाहिँ त्यस्तो केही पनि थिएन, हुन्छ गरिन्छ भन्ने चाहिँ थियो।
हजुर। के छ यहाँहरूलाई अब हाम्रो पनि त्यस्तै हाइट भइदिएको भए जस्तो केही महसुस हुन्छ कहिलेकाहीँ?
महसुस त अब नेपाली हाइटमा त हामीलाई त अब आफू त अग्लो नै लाग्छ होइन, तर उहाँहरूको मिनिमम हामी हेर्दाखेरि त हामी त सानो, सायद हामी पनि ठुलो भइदियो जस्तो त लाग्छ प्रायः।
हजुर।
अब सोचे जस्तो त अब हुँदैन, ठिकै छ, अब जे छ त्यहीमा हामी गर्दैछौँ, भइरहेछ।
अब हाइटले पनि खेलमा कतिको प्रभाव पार्ने रहेछ, के लाग्छ यहाँलाई?
मेरो आधारमा त हाइटले प्रभाव पनि पार्छ, एउटा एउटा तरिकाले पार्दैन पनि भन्छु म, किन भन्दाखेरि एडभान्टेज ब्लकमा हुन्छ, स्पाइकमा हुन्छ, जस्तै हाइट सानो छ भने रिसिभ डिफेन्स पनि हुन्छ, स्पिड हुन्छ, त्यही अनुसारको हुन्छ, फरक फरकै छ भनौँ।
अब रसियाको टिम, अब धेरै टिमसँग यहाँहरूले खेलिसक्नु भएको होला, रसियाको टिम कस्तो लाग्यो यहाँहरूलाई?
मलाई त रसियाको टिम राम्रो, एकदम राम्रो, किनभने बाहिर वर्ल्ड क्लास प्लेयरहरू हुनुहुन्छ होइन, एकदम राम्रो लाग्यो मलाई त।
एकदम।
ओहो, अनएक्सपेक्टेड हुन्छ नि त एउटा तरिकाले राम्रो लाग्यो भनौँ।
के छ अब विदेशी खेलाडीहरू यसरी अब आफ्नै घरेलु मैदानमा आएर खेल्नुभयो, के के सिक्ने अवसरहरू पाइँदो रहेछ त, कति फाइदा छ त हामीलाई अहिले?
हामीले एक तरिकाले त धेरै फाइदा छ, किनभने अनुभव त्यसै हामीले बटुल्न पायौँ, हामीलाई बाहिर जानु परेन होइन पहिला कुरो। अनि सेकेन्डली त हामीले स्किल चोर्न सकिन्छ कि त्यहाँबाट स्किलहरू हाम्रो नेपालमा भन्दा बढी डेभलप उता हुन्छ नि त, त्यही अनुसार स्किलहरू यताउति सबै खेल्न गर्छु भन्ने केही छ भने स्किलहरू यताउति सब चोर्न सकिन्छ, धेरै फाइदा छ।
के छ अब यसै गरी विदेशी खेलाडीहरू बार बार नेपाल आएर हामीले सधैँ खेल्न पाए जस्तो हुन्थ्यो जस्तो केही लाग्छ यहाँलाई?
त्यो त अभियसली लागिहाल्छ नि, किनभने एक्सपिरियन्स बढ्छ यताउति, जो अलि बढी नै हुन्छ कि गेम इम्प्रुभ हुन्छ, त्यही अनुसार भइराखोस् भन्ने हुन्छ हामीलाई।
अब कति समय भयो त यहाँ अब भलिबल क्षेत्रमा प्रवेश गर्नुभएको?
म 4-5 वर्ष भयो भलिबल क्षेत्रमा आबद्ध भइरहेको।
के छ अब भलिबललाई नै यसै गरी अब निरन्तर दिने यहाँको प्रयास छ कि के छ अब?
अब यसै गरी निरन्तरै दिने भन्ने प्रयास छ मेरो। अब हेरौँ कहाँसम्म इन्जुरी नभयो भने अब त्यही बाबत हेरौँ, दिने नै हो भन्ने कुरो छ आफ्नो।
अब यसपछि पनि यहाँले अब अर्को गेम खेल्दै हुनुहुन्छ 15-16 कति कति भन्ने हामीले काबा, हजुर के छ त त्यसको लागि अनि यहाँहरूको तयारी?
काबा हजुर 17 गते हाम्रो तयारी एकदम राम्रो छ अहिले होइन। अब हेर्दै जाउँ के कस्तो हुन्छ।
यहाँले पहिलोपटक डेब्यू पनि गर्नुभएको छ, कस्तो लागिरहेछ त सर्वप्रथम उहाँलाई, हजुरलाई?
एकदम खुसी लागिरहेछ म हजुर।
नेसनल टिममा पनि
नेसनल टिममा फर्स्ट टाइम डेब्यू, त्यही माथि एउटा ड्रिम, त्यही पनि घरेलु मैदानमा डेब्यू, त्यही माथि ड्रिम पनि थियो एकचोटि
घरेलु मैदानमा त्यही पनि
न
न एकचोटि नेपालको टिम जर्सी लाएर खेल्छु नै भन्ने थियो, सपना पुरा भयो जस्तो लाग्छ मलाई।
अब दर्शकहरूले अब नेपाल यहाँहरूको खेल देख्दा अब दर्शकले नेपाल नेपाल भनेको त गुन्जिरहेको थियो, कस्तो लाग्ने रहेछ त अब?
एउटा यो फिल सायद खेलाडीले मात्रै अनुभव लिन सक्छ जस्तो लाग्छ मलाई, किन भन्नु न त्यो ठाउँमा त्यो शब्द सुनेर सब हुन्छ नि आफ्नो बडीमा के ऊर्जा एकदमै हामी सक्छौँ गर्छौँ भन्ने आइहाल्दो रहेछ कि भित्रबाट एकदम जोस आउँदो रहेछ।
के छ यहाँले सुन्नुभयो किन आरती आरती भनेर पनि गुन्जिरहेको थियो, सुन्नुभयो?
सुने मैले।
कतिको प्रेसर हुँदो रहेछ त्यो भन्दै गर्दा चाहिँ?
प्रेसर भन्दा पनि मलाई त प्रेसर त लाग्दैन, तर जोस हुन्छ नि अलिकति, म सक्छु, ममा रहेछ केही, त्यही भएर रहेछ म यहाँसम्म पुगेको जस्तो लाग्छ।
हजुर हजुर। अब
घरेलु मैदानमा डेब्यु गर्दै गर्दा चाहिँ के सम्झिनु भएको थियो त्यति बेला? एकचोटि ठ्याक्कै चाहिँ तपाईँको दिमागमा एउटा चाहिँ
ठ्याक्क मैले यो गेममा चाहिँ गेमभित्र छिर्दा चाहिँ अपोनेन्टको कुरा हुन्छ, के कसो खेल्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ म छिर्छु भन्ने गुरुले पहिले भन्नुहुन्छ नि त, त्यतिखेर चाहिँ मलाई मम्मीको कुराहरू याद आएको थियो कि ठ्याक्क त्यति नै हो, अरू त के भन्नु
के कुरा मम्मीको?
के भएको थियो, के भन्नुभएको थियो मम्मीले चाहिँ? के
होइन। मैले भनेको थिएँ यत्रो वर्ष भयो नि त नपरेको, अनि मम्मीले आ अब विदेश जा भन्नुभएको थियो होइन।
हजुर
अनि मैले चाहिँ होइन मम्मी एक न एकचोटि चाहिँ खेल्छु म, केही न केही त हुनुपर्छ यो वर्ष, नत्र जाम्ला बरु विदेश भनेको थियो। परे यस्तो खुसी लागिरहेको छ, केही ममा केही छ भन्ने भएर
के भन्नुभयो मम्मीले चाहिँ के भन्नुभयो?
मम्मीले, किनकि म इन्जोर भइराख्ने होइन, अब छोरीलाई माया त लगाइहाल्छ आमा बुवालाई, कहिले यो दुख्यो कहिले त्यो दुख्यो भन्दाखेरि मम्मीहरू त होइन बरु विदेशै जा त्यहाँ राम्रो हुन्छ कि भन्नुहुन्थ्यो। अनि होइन यत्रो वर्ष खेलेँ, एक न एकचोटि त परौँला नि गरौँला नि भनेर भएर चाहिँ अहिले पढ्दा चाहिँ एकदम खुसी लाग्यो। मम्मीलाई सम्झेँ सुरुमा, मम्मी मैले गरेँ है भन्नुभएको थियो।
हजुर।
मम्मीले यति बेला त्यो तपाईँको खेलेको गेम पनि लाइभ पक्कै हेर्दै हुनुहुन्थ्यो होला होइन, छोरी राम्रो खेल्दै हुन्थ्यो भन्ने पक्कै पनि मम्मीलाई पनि एउटा प्रेसर थियो होला पक्कै पनि।
हजुर हजुर हजुर।
कुराकानी भयो कि नै मम्मीसँग बिचमा?
मम्मीसँग यो बिचमा चाहिँ यस्तो अलि नर्भस भइन्छ कि भनेर म अहिले कुराकानी चाहिँ गरेको छैन, किनकि म गेम मेडल लिएर चाहिँ मम्मीलाई मैले गरेँ है भनेर दिनुमा छुट्टै त्यो हुनुपर्छ भनेर अहिले म मम्मीलाई चाहिँ भनेको छैन होइन, तर हेरिराख्नु भएको चाहिँ छ, मलाई थाहा छ होइन।
अहिले मम्मीले यो भिडियो मम्मीले हेर्दै हुनुहुन्छ भने के सन्देश दिन चाहनुहुन्छ मम्मीलाई चाहिँ?
मम्मीलाई तपाईँको छोरीले केही गर्छ होइन, सोचे जस्तो हुनेछ भन्ने, अरू त केही पनि भन्न चाहन्न अहिलेको लागि।
अब अनि विदेश के छ, अब जानु हुन्छ कि हुँदैन अब नेपाली टिममा परिसकेपछि?
विदेश अब नेपालमा बसेर खेलको क्षेत्रमा अहिले विकास भइरहेको छ होइन, केही अहिले त फ्रेन्चाइज लिगहरू यिनीहरू हुने भएकोले अहिले एउटा आधारले चाहिँ नेपाल बस्दा नै उचित होला जस्तो लागेको छ मलाई होइन। अब हेरौँ के हुन्छ।
अब भलिबल क्षेत्रमा यहाँले प्रवेश चाहिँ कसरी गर्नुभयो, कसको अभिप्रेरणामा भलिबल क्षेत्रमा आउनुभयो?
मेरो भलिबल करियर त म भलिबल स्कुल लेभलमा ठ्याक्क हाम्रो 8सम्म माध्यमिक विद्यालय हुन्छ होइन, त्यहाँदेखि अर्को विद्यालयमा इक्जाम दिन जाँदाखेरि चाहिँ त्यहाँको सर बाबुराम सर, विशेष धन्यवाद दिन चाहन्छु म बाबुराम सरलाई।
हजुर।
सरले चाहिँ हाइट देखेर ओहो त भलिबलको लागि खेल्नुपर्ने हुन्छ, मलाई त थाहा थिएन भलिबल के कसरी खेल्छ भन्ने। अनि बाबुराम सरले चाहिँ घरै आएर मलाई मम्मीसँग रिक्वेस्ट गरेर चाहिँ लिएर जानुभएको थियो। खासमा मलाई जानु मन थिएन त्यो स्कुल, मलाई अर्कै स्कुल जानु मन थियो, मेरो साथीहरू उतै हुनुहुन्थ्यो होइन। अनि बाध्यताले म अब गुरुको रिक्वेस्टमा मम्मीले हुन्छ त नि भनेर लिएर जानुभयो होइन, पठाउनु भयो, गएँ। सुरु सुरुमा अब त्यो गाह्रै हुँदो रहेछ होइन, म त ह्या केही हुँदैन गर्छु म खेल्छु, त्यतिखेर त जोसै छुट्टो हुँदो रहेछ, गरियो खेलियो, अहिलेसम्म अब यहाँसम्म पुगेछु।
ल अब यहाँहरूको अब गाडी पनि छुट्यो भन्ने हामीले सूचना पायौँ, अब के भन्न चाहनुहुन्छ त अन्तिममा दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद, माया यसरी नै गरिदिनु, यसरी नै साथ सपोर्ट दिइराख्नु, त्यही भन्न चाहन्छु।
अब हामीले अब लामो अन्तर्वार्ता गर्ने सोचमा थियौँ, अब गाडी गयो, यहाँलाई पनि विशेष धन्यवाद, आज शुभकामना पनि छ।
thank you so much दाइ, हस् धन्यवाद।